मुई डोली चढ्ने बेला, मुई डोली चढ्ने बेला तुई कसो लागलो, आँसुको खोलो बगलो न्याउली बन्नोइलाई जाला। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। मेरै लाइफको गाना छ जस्तै भनौँ, चुडिएको डोरी समातेरै अगाडि बढ्न खोजिरहेको छु, के गर्ने। सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब अलि सपोर्ट गरिदिनुहोस्, त्यही हो मेरो भनाइ।
यहाँले यहाँको भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला। नेपालमा पनि थुप्रा गीतहरू लेख्छन्, गायकहरूको आवश्यकता पर्छ।
हो ए गुजरने वाली हवा बता, आया लाउँदिन म मायाको अर्थ बुझिसके। बजाउन मलाई नि फेरि त्यही बजाउनु मन लाग्यो गिटार। गिटार बजाउँदा बजाउँदै एक दिन गाएँ, अचानक गाएँ, त्यस्तो भित्रैदेखि फिल आयो क्या, गाम गाम जस्तो। नत्र पहिला गाउँथेन, गिटार मात्र बजाउँथेँ। खामोशियाँ बेकरार है, इन धुन को हिलाओ कभी, बेकरार है बात करने को, कहने दो इनको जरा। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ आजको फरक प्रस्तुतिमा, फरक भिडियोमा। विभिन्न प्रतिभाका व्यक्तिहरू यो दुनियाँमा जन्मिने गर्छन्। उहाँहरूको त्यो प्रतिभा त्यत्तिकै प्रस्फुटन हुने होइन, उहाँहरूले त्यसलाई जोगाउने गर्छन्, पाल्ने गर्छन्, उसको गोडमेल गर्ने गर्छन् र उहाँ आफ्नो जुन प्यासन हो, जुन आफ्नो प्रतिभा हो, त्यसलाई बचाउनुको लागि रात दिन कसरत गरिरहेका हुन्छन्। र आज मसँग त्यस्तै एकजना भाइ हुनुहुन्छ। यति मात्र होइन, उहाँले दार्चुला जिल्लाको फर्स्ट रनर अफ आइडल पनि हुनुहुन्छ उहाँ। र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
नमस्ते।
तपाईँ साह्रै राम्रो गाउनुहुन्छ, मैले पनि देखेको छु र सुनेको पनि छु है। भाइ, तपाईँले दार्चुला जस्तो ठाउँमा आफ्नो केरियरलाई सङ्गीत क्षेत्रमा देख्नुको मात्र कारण के थियो त? त्यो स्टार्टिङबाट जाउँ।
मन पर्छ भनौँ गाना
तपाईँको इन्ट्रेस्ट नै गीत सङ्गीततर्फ लाग्छ।
सानैदेखि।
अब ढिला नगरिकन तपाईँले मनपर्ने र सबैले रुचाउने गीत कुन पस्किन चाहनुहुन्छ?
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो मातेलै हुरुरु, सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। धन्यवाद।
मैले सुन्दा एकदमै मिठो लाग्यो है। दर्शकहरू, तपाईँहरूले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। एकदमै कलिलो उमेरमा प्रतिभाशाली भाइ जुन राकेश गौतम, यहाँलाई सपोर्टको लागि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव पनि दिनुहोला। राकेश भाइ, तपाईँ 56 सालमा जन्मिनु भयो, अहिले 21 वर्षको हुनुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ? तपाईँलाई पढ्ने मन लाग्छ कि गीत गाउने मन लाग्छ कि? कतिपय यस्ता सङ्गीतकारहरू पनि मैले देखेको छु, हामीले सुन्नमा पाउँछु कि उहाँहरूको इच्छा नै पढाइभन्दा पनि गीत सङ्गीततर्फ हुने गर्छ। तपाईँको के छ?
मेरो पनि सानैदेखि त्यही थियो भनौँ दाइ। पढाइमा त्यस्तो खासै इन्ट्रेस्ट भएन, सानैदेखि म्युजिकतिर लाग्यो, गिटार सिटार सिकियो दाइहरूसँग गएर।
गिटार पनि बजाउनुहुन्छ?
गिटार पहिला गाना गाउँथेन खासै, गिटारै बजाउँथेँ। फेरि एक दुईचोटि गाएँ, फेरि दाइहरूले साथीहरूले भनौँ राम्रो लाग्यो, राम्रो छ गाना पनि गा भन्न लाग्यो, त्यही भएर अब गानातिरै लागेँ। पढाइमा खासै इन्ट्रेस्ट भएन सानैदेखि, त्यही भएर म्युजिकतिरै लाग्यो।
दर्शक पनि म यहाँहरूसँग भन्ने गर्छु कि स्कुलहरू केवल त्यस्ता प्रतिभाहरूको लागि खालि जन्जिरको भूमिका निर्वाह गर्छन्, जेल सरह हुन् भनेका छन् विभिन्न विद्वानहरूले कि खालि आकाशमा खालि बताउन पायो भने हरेक विद्यार्थीमा, हरेक युवा, हरेक व्यक्तिमा आफ्नो किसिमको प्रतिभा छ। कि उहाँले भनिसकेपछि तपाईँले पनि गहरेर बुझ्नु भएको होला। गम्भीर भएर सोचौँ त, इच्छा अनुसार पढ्नु पाएपछि उहाँ कुन लेभलमा हुनुहुन्थ्यो? भाइ तपाईँ जस्तो गीत सङ्गीतकै क्लासहरू भइदिएपछि, त्यस्तै टिचरहरू भइदिएपछि, त्यस्तै स्कुलहरू भइदिएपछि तपाईँको लेभल कहाँसम्म हुन्थ्यो होला र तपाईँको अवस्था के कस्तो हुन्थ्यो होला, तपाईँ भन्न सक्नुहुन्छ?
अब त्यस्तै सानैदेखि म्युजिकतिरै लागेर मलाई त्यही क्लासमा म्युजिक क्लासहरू दिएको भए अहिले म पनि यता हुन्थेन होला भनौँ, त्यस्तै हो, राम्रै अवस्थामा हो।
राम्रै अवस्थामा हुनुहुन्थ्यो होला है। तपाईँको घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
मेरो घरमा 3 भाइ हो, मम्मी ड्याडी, दुई दाइहरूले बिहे गरिसक्नुभयो, म मात्रै हो बाँकी।
तपाईँ मात्र बाँकी हुनुहुन्छ।
दाइको एउटा छोरी छ, त्यति हो भनौँ।
पढाइ पनि गर्नुभयो कि?
पढाइ त अहिले त्यस्तै छ, ब्याक छ भनौँ, मेरो ब्याक छ भनौँ इन्टर।
कति? ए, कति क्लासमा पढ्नुहुन्छ? ए, इन्टरमा हुनुहुन्छ।
मलाई लोकदोहोरी खासै अब सानोमा दार्चुला नबसे हुनाले होला, त्यही भएर लोकदोहोरीमा खासै उ छैन।
ए
अब लोकदोहोरी नै हल्का गाएको थिएँ भनौँ, कि जोहारी दाईको थियो एउटा, यतैको दाईको। मुई डोली चढ्ने बेला, मुई डोली चढ्ने बेला तुई कसो लागलो, आँसुको खोलो बगलो, न्याउली बनोइलाई जाला। धन्यवाद, यति नै आउँछ भनौँ लोकदोहोरीमा यति नै।
ए, यति मात्र है लोकदोहोरी। र अन्य अन्य गीतहरू कुन कुन विधाको गाउनुहुन्छ तपाईँ?
म भन्नाले हिन्दी गानाहरूमा धेरै इन्ट्रेस्ट राख्छु भनौँ।
ओ, हिन्दी गानाहरू। हिन्दीमा कुन कुन गानाहरू गाउनुहुन्छ?
हिन्दीमा त्यस्तै हो, क्लासिकल नै गाउँछु।
क्लासिकल जुन जुन आउँछ तपाईँ कुन बेस्ट छ त्यहीबाट सुरुवात गर्नुहोस्।
मलाई मनपर्ने गाना एउटा, खामोशियाँ आवाज है, तुम सुनने तो आओ कभी, खामोशियाँ बेकरार है, इन धुन को हिलाओ कभी, बेकरार है बात करने को, कहने दो इनको जरा, खामोशियाँ तेरी मेरी खामोशियाँ।
हिन्दी पनि गजबको आउँदो रहेछ है तपाईँलाई।
मलाई नेपाली भन्दा सानैदेखि हिन्दीमै इन्ट्रेस्ट थियो भनौँ।
ए त गीत सङ्गीततर्फ इन्ट्रेस्ट लाग्नुको कारण के लाग्छ तपाईँलाई? कसरी गीत सङ्गीततर्फ तपाईँ इन्ट्रेस्टेड हुनुभयो? यात्रा सुरुवात कसरी गर्नुभयो?
म यस्तै छमा पढ्थेँ भनौँ। छमा पढ्ने बेला एक दाइले देखेँ गिटार बजाउन, मलाई नि फेरि त्यही बजाउनु मन लाग्यो गिटार। गिटार बजाउँदा बजाउँदै एक दिन गाएँ, अचानक गाएँ, त्यस्तो भित्रैदेखि फिल आयो क्या, गाम गाम जस्तो। नत्र पहिला गाउँथेन, गिटार मात्र बजाउँथेँ। फेरि गाएँ, फेरि सबै साथीहरूले भने त त यति राम्रो गाउँदो रहेछस्, थाहै थिएन हामीलाई। मलाई पनि त्यस्तो आफ्नो त्यस्तो प्रो जस्तो लाग्थेन मलाई त्यस्तो। त्यही भएर साथीहरूले बिस्तारै भन्दा भन्दै भन्दा भन्दै मैले गाएँ, गिटार बजाएँ। फेरि यसरी नै भनौँ।
अनि तपाईँ जस्तो यो आधुनिकहरू पनि गाउनु हुँदो रहेछ र यी नेपाली आधुनिकहरूमा कुन चाहिँ तपाईँलाई साह्रै मनपर्छ र कुन गाउनुहुन्छ तपाईँ?
एउटा छ भनौँ त्यस्तै आधुनिक टाइपको। आँसु झार्दिन म रुन मलाई पुगिसक्यो, माया लाउँदिन म मायाको अर्थ बुझिसके, माया लाउँदिन म मायाको अर्थ बुझिसके, आँसु आँसु। धन्यवाद।
हो। अनि तपाईँको इन्ट्रेस्ट चाहिँ बढी हिन्दीतर्फ लाग्यो, हिन्दीतर्फ छ जस्तो लाग्यो।
छोटो
जब त्यो एउटा नेपाली भाइ छ नि त, उता इन्डिया गएर तपाईँको स्टेजमा कति फर्स्ट सेकेन्डमै आउनुभएको थियो।
हो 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 ए गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे। गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या, मेरे दोस्तों को मेरा वही दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ को मेरा पैगाम दे। ए गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या। संदेशे आते हैं हमें तड़पाते हैं, कि पूछे जाती है कि घर कब आओगे, लिखो कब आओगे, के घर तुम बिन सूना सूना है। ओ, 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 धन्यवाद। दिल का दरिया बह ही गया, इश्क इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया। बात दिल की नजरों ने की, सच कह रहा तेरी कसम, तेरे बिन अब न लेंगे एक भी दम। तुझे कितना चाहे और हम तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहे और हम किस जगह आ गई चाहते अब मेरी, छीन लूंगा तुम्हें सारी दुनिया से ही, तेरे इश्क पे हाँ हक मेरा ही तो है, कह दिया है ये मैंने मेरे रब से भी, जिस रास्ते तू ना मिले उस पे ना हो मेरे कदम, तेरे बिन अब ना लेंगे एक भी दम, तुझे कितना चाहे और हम। धन्यवाद।
हो, कति राम्रो गाउनुभयो है राकेश भाइ। मलाई लाग्छ तपाईँमा यो अदम्य प्रतिभा छ, धेरै सुनो सुनो लाग्ने है, तपाईँले मनलाई जित्नुहुन्छ कि मलाई त्यस्तै लागिरहेको छ।
हजुर,
र तपाईँले घर परिवारबाट गीत सङ्गीततर्फ सपोर्ट पाइराख्नु भएको छ कि छैन?
घरदेखि त्यस्तै हो, घरदेखि अलि सपोर्ट छैनै भनौँ।
ए मतलब गायन भन्दा पनि अलि नोकरीको लागि तयारी गर, पढाइको लागि तयारी गर।
हो, मलाई त्यस्तै भन्छन् भनौँ।
ए अनि तपाईँलाई के लाग्छ, गायनतिरै ठिक छ जस्तो लाग्छ कि?
अब एकचोटि गर्न पायो भने गर्छु कि जस्तो लाग्छ, तर के गरौँ, अहिलेसम्म चान्सै पाएन भनौँ। यस्तै हो, दार्चुला आइडल चल्यो, त्यसमा गाइयो गाना, यस्तै दाईहरू हुनुहुन्छ फर्स्ट भएको। अब टप 5सम्म बाहिरतिर लग्ने भनेर धेरै पहिला हल्ला थियो भनौँ। अब टप 5सम्मको 5जनालाई बाहिरतिर लग्छौँ भनेको थियो। अब के गर्ने, अब 1-2 वर्षमा लागिसक्यो, केही मतलबै छैन। अब प्राइजहरू दिए, अब फर्स्ट सेकेन्ड थर्ड प्राइजहरू चाहिँ दिए, तर बाहिर लग्ने भनेको थियो, अब भनेको जस्तो गरेनन्, के गर्ने अब यस्तै छ भनौँ।
ए ए दर्शकवृन्द, मैले जहिले पनि यही भन्ने गर्छु कि तपाईँ यसमा सरहरू हुनुहुन्छ होला, जनप्रतिनिधिहरू हुनुहुन्छ होला, विद्यार्थीहरू हुनुहुन्छ होला, विभिन्न विशेषज्ञहरू हुनुहुन्छ होला कि लगभग अभियान 2 वर्ष लगातार चलिरहेको छ, 2 वर्ष भइसकेको छ कि हाम्रो पढाइ पढाइमा मात्र सीमित नरहोस्, यसले व्यवहारिक काम पनि गरोस्। हाम्रो पढाइ केवल किताबी ज्ञान मात्र नहोस्, यो पुरा प्रयोगात्मक हुनुपर्छ जुन जीवनसँग सम्बन्धित छ। मैले भनेको त को मान्थ्यो होला, सायद कोरोनाले प्रत्येकलाई यो सिक सिकाएको छ कि चैत्र महिनादेखि अहिलेसम्म यी स्कुलहरूले के गरे, त्यो शिक्षा के रहेछ कि अन्तत हामीलाई खान, बस्न, हिँड्न, गाउन जुन वेदहरू छन्, ऋग्वेद छ, सामवेद छ, यजुर्वेद छ, अथर्ववेद छ, जहाँ चारवटा वेद भनेको यो पुरा ब्रह्माण्डलाई छवटा उपनिषदहरू छन् जुन हाम्रो वातावरणसँग सम्बन्धित, हाम्रो यो शरीर, यसबाट के के कुराहरू हामीले उत्पादन गर्न सक्छौँ र यो शरीरलाई हामीले कसरी चलाउन सक्छौँ। प्रत्येक व्यक्तिमा आफ्नो किसिमको प्रतिभाहरू छ। हरेक बोटहरू जुन फल दिने बोटहरू हुन्छन्, ती फल दिने बोटहरू अलग अलग फलका बोटहरू अलग अलग हुन्छन्। जस्तो आँपको बोटमा कहिले पनि सुन्तला फल्दैन, आँप नै फल्छ। हामी चाहन्छौँ आँपको बोटमा सुन्तला फलोस्। मैले यो किन भनिरहेको छु भने जस्तो कसैले इन्जिनियर बन्ने इच्छा छ र उसलाई गायनतर्फ लगायो, बाबु तपाईँले कलाकार बन्नु पर्यो भने के कलाकार बन्न सक्छ? सक्दैन। मैले भन्न खोजेको हरेक व्यक्तिभित्र क्षमता छ, त्यो क्षमता अनुसार उसले प्रस्फुटन गर्ने वातावरण पायो भने ऊ अवश्य पनि ट्यालेन्ट बन्छ। राकेशका आमा बुवा पनि हेरिरहनु भएको छ भने म त्यही भन्न चाहन्छु, भाइको एकदमै राम्रो सोच छ। यहाँलाई कुन सङ्गीत इन्स्टिट्युटमा लगेर सिकाउने हो, जस्तो इन्डियामा पनि धेरै छन्, नेपालमा पनि अहिले प्राइभेट सेक्टरमा, अब सरकारी स्तरका नभए पनि प्राइभेट सेक्टरका चाहिँ सङ्गीत विभिन्न क्लासहरू छन्, त्यहाँ जोइन गराएर भोलिको दिनमा दार्चुलामा पनि तपाईँले विभिन्न आफ्नो स्टेज प्रोग्रामहरू सेयर गर्न सक्नुहुन्छ, आफ्नो एउटा इन्स्टिट्युट नै स्थापना गर्न सक्नुहुन्छ। त्यो पनि एउटा आम्दानीको स्रोत हुन जान्छ। म यही भन्न चाहन्छु। र भाइ राकेश, जुन तपाईँले गीतहरू गाउनुभयो, यीहरूले मेरो कान पुरै गुन्जायमान भएको छ है, मेरो सोच नै अलि फरक सोच्न बाध्य भएको छ। र तपाईँ हामीलाई हेरिरहनुभएका हामी जस्तै तपाईँ जस्तै युवा विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको फ्युचर प्लान भनेको अब के रहनेछ?
अब यस्तै हो फ्युचर प्लान भन्नाले अब हेरिरहेको सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब अलि सपोर्ट गरिदिनुहोस्, त्यही हो मेरो भनाइ।
यहाँले यहाँको भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला। नेपालमा पनि थुप्रा गीतहरू लेख्छन्, गायकहरूको आवश्यकता पर्छ भने उहाँसँग त्यस्तो सङ्गीत धुन छ, सुर छ कि तपाईँको गीत पनि बिक्री हुन्छ, गायक नभइकन गीत कसले सुन्ने त, कहाँ सुनाउने भने यो भिडियो प्रत्येक म्युजिक सेन्टरहरू समक्ष अर्थात् त्यस्ता चाहिँ तपाईँको स्टेजहरू समक्ष पुगाइदिनु होला, म यही अनुरोध गर्न चाहन्छु।
छ हुन्छ चल्यो।
र जाँदा जाँदै हामीलाई हेरिरहेका तमाम दर्शकहरू, दार्चुलेलीहरू, सुदूरपश्चिमेलीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी यो भिडियो त मलाई लाग्छ इन्डियनहरूले बढी हेर्छन् होला, तराईको भाषा अर्थात् हिन्दी भाषावालाहरूले अझ बढी हेर्छन् होला है। मैले नेपाली हेर्दैनन् भन्नु खोजेको होइन। र जाँदा जाँदै तपाईँले एकदमै सबैको मन अलि परिवर्तन हुने, हलुका हुने र जीवनबारे अनुभूत हुने त्यस्तो आनन्ददायक गीत गाउनको लागि म अनुरोध गर्दछु। कुन गीत गाउनुहुन्छ?
एउटा के राणा दाईको नामै याद भएन, बिर्सिने आदत छ रे।
ए
एउटा गाना छ, सुनाउँछु। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। मेरै लाइफको गाना छ जस्तै भनौँ, चुडिएको डोरी समातेरै अगाडि बढ्न खोजिरहेको छु, के गर्ने। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे। धन्यवाद। छोटो।
दर्शकवृन्द, तपाईँ यो भिडियोलाई लाइक गर्न नछुटाउनु होला है, लाइक गरेर सेयर गरिदिनु होला। र जुन यहाँ हाम्रो एकदमै प्रतिभाशाली भाइ हुनुहुन्छ राकेश गौतम भाइ, उहाँलाई सपोर्ट गरिदिनु होला। उहाँलाई सपोर्ट तब हुन्छ जब तपाईँले भिडियोलाई लाइक गरेर सेयर गर्नुहुन्छ, साथसाथै आफ्नो प्रतिक्रियाहरू पनि, आफ्नो सल्लाह सुझावहरू लेखेर उहाँलाई प्रेरणा मिल्छ। तब उहाँले आफ्नो जीवनमा केही प्रगति गरेछु कि जस्तो महसुस हुन्छ। एकले अर्कोलाई हेल्प गरेर, सहयोग गरेर नै यो दुनियाँ चलेको छ। जस्तो खुट्टाले हामीलाई हिँड्नको लागि सहयोग गर्छ, हातले समाउनको लागि सहयोग गर्छ, आँखाले देख्नको लागि सहयोग गरेको छ। आँखाले म मात्रै हो, खुट्टाको कुनै औचित्य नै छैन, संसार देख्ने त म हो भनेपछि सायद आँखाले मात्र सबथोक गर्न सक्दैन थियो होला। कानले मात्र म सुन्ने गर्छु, तपाईँ दिमाग, आँखा, मुख, कानको के काम भनेपछि सायद ऊ पनि सम्भव छैन होला। मैले भन्न खोजेको हामी मानव भइसकेपछि एकले अर्कोलाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, तब मान्छे अगाडि बढ्न सक्छ। र उहाँलाई अगाडि बढाउनको लागि भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीहरू समक्ष पुगाइदिनु होला। सम्पूर्ण इन्डियन साथीहरू समक्ष पुगाइदिनु होला। तपाईँ जहाँबाट हेरिरहनु भएको छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, यहाँहरूले ठिक समयमा यो भिडियोलाई क्लिक गरेर हेर्दै हुनुहुन्छ। म यही भन्न चाहन्छु कि उहाँलाई सपोर्ट अवश्य पनि गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू लिएर, यस्तै प्रतिभा खोजमूलक भिडियोहरू लिएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। तबसम्मका लागि नमस्कार।